परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, अब्राहम इसहाक याकूबको परमेश्वर, हामी सबलाई प्रेम गर्नुहुने परमेश्वर, स्वर्गमा लान्छु भनेर ग्यारेन्टी गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँ बाहेक अरू कसैले पनि त्यो काम गर्न सक्दैन। त्यसैले गर्दाखेरि यहाँहरू त्यही आशा भरोसामा जोइन हुनुभएको छ र त्यही नै सत्य कुराहरू, त्यही नै रहस्यका कुराहरू बुझ्नको लागि। त्यसै कारणले यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी परमेश्वरको वचनको आधारमा रहेर मानिस के हो भनेर हामी बुझ्न जाने कोसिस गर्नेछौँ। मानिसले मानिसलाई नै बुझिराखेको छैन, मानिसले मानिसलाई नै चिन्न सकेको अवस्था छैन। आज परमेश्वरले मानिसको अङ्ग प्रत्यङ्ग बनाउनु भएको छ। आफ्नै अङ्ग प्रत्यङ्ग बोकेर हिँड्छ मानिस, तर पनि आफूले आफूलाई नै चिन्दैन। हात बोकेर हिँड्छ, खुट्टा बोकेर हिँड्छ, नाक बोकेर हिँड्छ, टाउको बोकेर हिँड्छ, भित्रका अङ्ग प्रत्यङ्ग बोकेर हिँड्छ, मुटु कलेजो फोक्सो बोकेर हिँड्छ, तर पनि त्यसको बारेमा उसलाई थाहै छैन, थाहै छैन। यो के हो, कसरी काम गर्छ भन्ने कुरा थाहै छैन। त्यो थाहा पाउनको लागि धेरै ठुलो ठुलो वैज्ञानिकहरूले केही मात्रामा थाहा गरेका छन्, नत्र भने मानिसलाई थाहै छैन। त्यसै कारणले आज परमेश्वरले नै बताइदिनु परेको छ तिमीहरू के हो भनेर। परमेश्वरले नै बताइदिनु परेको छ तिमीहरू के हो भनेर। त्यसैले गर्दाखेरि आज हामी हेर्नेछौँ हामी के हौँ भनेर। त्यो हामी के हौँ भनेर हामी हेर्दै गरेको विषय रहेको छ मान्छेसँग सम्बन्धित विषय, मानवशास्त्र। मानवशास्त्रको हामीले मान्छे कसरी सृष्टि भयो, के उद्देश्य छ आदि इत्यादिको बारेमा योभन्दा अगाडि हामीले 4 भागसम्म हामीले हेरिसकेका छौँ। आज हामीले पाँचौँ भागमा हेर्नेछौँ। आजको पाँचौँ भाग तपाईँले सुनेकै कुरा हो, तर चाहिँ अलिकति तपाईँ हामीलाई त्यो कुराले आज महसुस गराउन सहायता गर्नेछ। त्यो के हो त? तपाईँकै अगाडि, मेरै अगाडि भएकै चिजको बारेमा हामीले जानेका छैनौँ, हामीले बुझ्नुपर्नेछ। त्यो हो नर र नारीको रूपमा दिव्य सृष्टि। परमेश्वरले मानिसलाई नर र नारी गरेर के सृष्टि गर्नुभयो? दिव्य सृष्टि गर्नुभयो। प्रियजनहरू, मान्छेको सृष्टि दिव्य सृष्टि हो। यस्तो दिव्य सृष्टि हो कि वास्तवमा भन्यो भने परमेश्वरको सृष्टिहरूमध्ये सबैभन्दा उच्च स्तरको सृष्टि र आदरणीय सृष्टि, सम्मानपूर्वकको सृष्टि, सबैभन्दा बढी परमेश्वरले ध्यान लगाएर गर्नुभएको सृष्टि, आफूलाई हेर्दै गर्नुभएको सृष्टि, परमेश्वरकै हातले बनाउनु भएको सृष्टि मान्छेभन्दा बाहेक अरू केही पनि छैन। त्यसकारण आज हामीले हेर्दछौँ कि परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो त केमा? नर र नारी गरेर सृष्टि गर्नुभयो। यसको अर्थ के हो त? अब हामी हेर्नेछौँ बाइबलबाट, र यसबाट तपाईँलाई म बताउँछु, 4-5वटा पोइन्टबाट म बताउन कोसिस गरिरहेको छु, तपाईँकोसँग म बताउने छु। पहिलो पोइन्ट, त्यो पहिलो पोइन्ट रहेको छ लिङ्गीय सृष्टिको धर्मशास्त्रीय आधार। लिङ्गीय भनेको के हो? लिङ्गीय भनेको मानिस नर र नारी दुईटालाई के भनिन्छ? दुई लिङ्गीय भनिन्छ, पुलिङ्ग स्त्रीलिङ्ग, यानि कि पुरुष र स्त्री। सजिलो छ हैन? परमेश्वरले दुई लिङ्गीय सृष्टि गर्ने जमर्को गर्नुभयो। यसको अर्थ के हो त भन्दा परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, तर एकल सृष्टि गर्नु भएन, दुई सृष्टि गर्नुभयो, दुईटा लिङ्ग सृष्टि गर्नुभयो, नर र नारी गरी दुई भिन्न व्यक्तिहरूको रूपमा सृष्टि गर्नुभयो। किन? बाइबलले किन भन्छ यो गरिसकेको छ, प्रमाणित गरिसकेको छ, तपाईँ हाम्रो अगाडि नै छ, हामी दुईटा छौँ। यो विभाजन आकस्मिक होइन, यो विभाजन आकस्मिक होइन प्रियजनहरू। परमेश्वरको स्वरूपलाई प्रतिनिधित्व गर्ने गहिरो उद्देश्य सहित गरिएको यो सृष्टि हो। फेरि पनि गहिरो उद्देश्य सहित मान्छेले, प्रभुले त्यसै मान्छे के भन्छ, श्रीमान श्रीमती अनि पुरुष अनि स्त्री, त्यो त्यसै बनाउनु भएको होइन यहाँ पृथ्वीमा खेलो फड्को गर्नको लागि। परमेश्वरको उद्देश्य अर्कै छ। परमेश्वरको स्वरूपलाई प्रतिनिधित्व गर्ने परमेश्वरको गहिरो उद्देश्य छ त्यसमा, त्यो सृष्टिमा। उत्पत्ति 1:27 भनिएको छ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनलाई सृष्टि गर्नुभयो। उत्पत्ति 5:1-2 पनि यही कुरा दोहोरिएको छ, परमेश्वर तिनीहरूलाई आशिष दिएर मानिस भनेर नाम दिनुभयो।
यस सृष्टिले के जनाउँछ त भन्दा तीनवटा मुख्य मुख्य कुराहरू जनाउँदछ। परमेश्वरले मानिस नाउँ दिनुभयो, आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो, नर र नारी नै गरी सृष्टि गर्नुभयो। यसबाट हामी तीनवटा कुराहरू विचार गर्न सक्छौँ। पहिलो कुरा के छ त भन्दा सुसंगत अन्तर्व्यक्तिको रूपमा सम्बन्धमा रहने व्यक्तिको रूपमा, सुसंगत यानि कि सङ्गतिमा रहने, अन्तर्व्यक्तित्व सम्बन्धहरूमा रहने व्यक्ति भनेर बनाउनु भयो। अर्थात् मानिसले के गर्छ त भन्दा भित्रको सम्बन्ध, अन्तर्निहित सम्बन्ध, एक आपसमा गर्ने सम्बन्ध, सम्बन्धमा रहन चाहन्छ, त्यो किसिमले बनाउनु भयो। त्यसको अर्थ के हो त हामी हेर्नेछौँ विस्तारमा। दोस्रो कुरा के हो त हामी बुझ्न सक्छौँ भने व्यक्तित्व र महत्त्वमा समानता छ है, फरक फरक भए तापनि व्यक्तित्व र महत्त्वमा समानता छ भनेर बनाउनु भयो। त्यसको अर्थ के हो त हामी त्यो पनि हेर्नेछौँ। तेस्रो कुरा छ भूमिका र अधिकारमा भिन्नता छ। भूमिका र अधिकारमा भिन्नता छ, त्यो कुराको अर्थ के हो त यो पनि हामी विस्तारमा अगाडि बढ्नेछौँ। आउनुहोस् अब हामी हेरौँ, के हेरौँ त भन्दाखेरि दोस्रो पोइन्टमा हामी हेर्नेछौँ सुसंगत र अन्तर्व्यक्तित्व सम्बन्ध भनेको के हो। सुसंगत र अन्तर्व्यक्तित्व सम्बन्ध भनेको के हो? तपाईँले सुन्नुभएको होला हाजिरी जवाफ, अन्तर स्कुल हाजिरी जवाफ, अन्तर के भन्छ अन्तर के भन्छ के जिल्लाव्यापी, अन्तर जिल्लाव्यापी हाजिरी जवाफ, त्यस्तै मेरो आन्तरिक कुरा भनेर तपाईँले बुझ्नुभएको होला। त्यसै सुसंगत भनेको चाहिँ के हो त? अब सुसंगत र अन्तर व्यक्तित्व अनि सम्बन्ध, यो तीनवटा कुराहरू बुझ्नलाई म कोसिस गरिरहेको छु। सुसंगत भनेको के हो त भन्दाखेरि कुनै पनि व्यक्तिहरूले व्यक्ति व्यक्तिको बीचमा सम्बन्ध राख्न चाहन्छ, यानि कि समाजमा बस्न चाहन्छ, समाजमा बस्न चाहन्छ, एक्लै बस्न चाहँदैन। कुनै पनि मान्छे एक्लै बस्न चाहँदैन भन्ने दुई वा दुईभन्दा बढी व्यक्ति बीच यसले के गर्छ त भन्दा सम्बन्ध बनाएर बस्छ। कोही पनि त्यस्तो व्यक्ति छैन जसको एउटा कमसेकम एउटा साथी नभएको होस्। कोही पनि व्यक्ति छैन, कोही पनि व्यक्ति छैन जसको, जो अब साधुहरूको पनि साथीहरू हुन्छ, साधु नै साथी हुन्छ। कोही पनि व्यक्ति छैन जसको साथी नभएको होस्। र उसले के त भन्दाखेरि सुसंगत, उसले के गर्छ त भन्दा आपसमा यसले के गर्छ, पशुहरूको पनि साथी त हुन्छ नि, तर पशुहरूले के गर्छ, के गर्दैन, मान्छेले के गर्छ, मान्छेले के गर्छ, आपसी समझदारी हुन्छ, आपसी प्रेम हुन्छ, आपसी आदर हुन्छ, आपसी कुराकानी हुन्छ, अनि आपसमा मिलेर परमेश्वरको सेवा गर्छन्। ल, यसमा पशुमा आपसी समझदारी हुन्छ हुँदैन थाहा छैन, प्रेम त होला, आदर हुन्छ हुँदैन थाहा छैन, तर चाहिँ एकता हुन्छ हुँदैन थाहा छैन, परमेश्वरको सँगै मिलेर सेवा गर्छन् गर्दैनन् त्यो असम्भव छ। प्रियजन, त्यसकारण मानिस फरक प्रकारको बनाइएको छ। सुसंगत भनेको के हो त भन्दा सङ्गतको लागि बनाइएको छ। प्रियजनहरू, सुसंगत भन्नाले फेरि पनि हामी बुझ्छौँ भने मेलमिलापपूर्ण व्यवस्था, मेलमिलापमा रहन चाहने, व्यवस्थित भएर बस्न चाहने, अनि त्यस्तै गरिकन एकले अर्कासँग साटोपाटो गर्दै लेनदेन गर्दै बस्न चाहने, यो चाहिँ के भने व्यक्तिको यस्तो विचार हुन्छ। त्यो शक्ति, त्यो विचार परमेश्वरले नै दिनुभएको छ। र परमेश्वरलाई आदर गर्न चाहने, आफूलाई आदर गर्नुपर्ने मान्छेलाई आदर गर्न चाहने। धर्मशास्त्रीय सन्दर्भमा पनि प्रियजन, सुसंगत अन्तर्व्यक्तित्व सम्बन्धहरू भन्नाले फेरि पनि हामी के बुझ्न सक्छौँ भने परमेश्वरको स्वरूपमा सृष्टि गरेका मानिसहरूको एक आपसको सम्बन्धलाई जनाउँछ। परमेश्वरले सृष्टि गरेका मानिसहरूको जुन प्रकारको एक आपसको सम्बन्धलाई के जनाउँछ त भन्दा सुसंगत अन्तर्व्यक्तित्व, व्यक्ति व्यक्ति बीचको सम्बन्ध। र सुसंगत कस्तो छ त सङ्गति भन्दाखेरि एकदम असल सङ्गतिमा रहने जनाउँदछ। त्यो चाहिँ के को लागि प्रभुले किन बनाउनु भयो त? के देखाउनलाई बनाउनु भयो? केही त होला नि त बनाउने कुरा, केही त होला नि त बनाउने उद्देश्य। प्रियजनहरू, यो कुरा छ त्रिएक परमेश्वरको आपसी संवाद, प्रेम र सहभागिताको प्रतिबिम्ब देखाउनलाई बनाउनु भयो। आज हामीहरूले प्रियजनहरू मानिसहरूलाई हेर्दाखेरि त्रिएक परमेश्वर कसरी आपसमा संवाद गर्नुहुन्छ, आपसमा प्रेम गर्नुहुन्छ, आपसमा सहभागिता, तीनवटा कुरा फेरि पनि हेर्नुहोस् है। आपसी संवाद, आपसमा कुराकानी गर्ने, आपसमा प्रेम, आपसी सहभागिता, केही काम गर्नु पर्यो भने सहभागिता मिलेर गर्ने। यो चाहिँ के हो त भन्दा त्रिएक परमेश्वरको के हो त भन्दाखेरि प्रतिबिम्ब हो। त्रिएक परमेश्वरको प्रतिबिम्ब।
यस प्रकारको सम्बन्ध मण्डलीमा पनि हुन्छ। फेरि जहाँ विश्वासी एक अर्कासँग प्रेम, सेवा र आत्मिक सहभागितामा बाँधिएका हुन्छन्, त्यहाँ पनि सुसङ्गत अन्तर्व्यक्तित्व सम्बन्ध हुन्छ। अन्तर्व्यक्तित्व सम्बन्ध हुन्छ, व्यक्ति व्यक्ति बीचको सम्बन्ध हुन्छ। मण्डलीलाई एकमुष्ट प्रेम गर्छन्, व्यक्ति व्यक्ति बीच पनि उनीहरूको के हुन्छ भनेदेखि एकदम चाहिँ के भने पवित्र सम्बन्ध भएको हुन्छ, गहिरो सम्बन्ध भएको हुन्छ। आखिर यो के देखाउन खोज्नु भएको छ परमेश्वरले भने, जसरी त्रिएक परमेश्वरको बीचमा प्रेम र सहभागिता, त्यस्तै संवादमा कुनै पनि किसिमको खटपट छैन, त्यस्तै गरी यो चाहिँ तिमीहरूमा हुनुपर्छ। त्यो देख्न चाहन्छु। त्रिएकत्व मानिसमा देख्न चाहन्छु, त्रिएकत्व मण्डलीमा देख्न चाहन्छु। परमेश्वरको योजना त्यस्तो छ। त्यसकारण हेर्नुहोस् है, हामीलाई कसरी परमेश्वरको उद्देश्य के रहेछ। परमेश्वरले मानिसलाई एक्लोपन होइन, सम्बन्धमा बाँच्नको लागि बनाउनु भयो होइन। र यो सम्बन्धको सर्वोच्च अभिव्यक्ति विवाहमा देखिन्छ। हेर्नुहोस् है, फेरि पनि विवाहमा देखिन्छ सम्बन्धको सर्वोच्च अभिव्यक्ति। तपाईँको सम्बन्ध छिमेकीसँग पनि होला, तपाईँको सम्बन्ध अलि परको गाउँको मान्छेसँग, साथीसँग पनि होला, तर तपाईँको सम्बन्ध श्रीमान र श्रीमतीको बिचमा फरकै छ, फरकै छ। त्यो चाहिँ कस्तो सम्बन्ध छ त भन्दा अरूसँगको सम्बन्धभन्दा एकदमै नजिकको सम्बन्ध छ, जहाँ पति र पत्नी एउटै नै शरीर हुन्छन्। उत्पत्तिको 2:24 हेर्नुहोस्, जहाँ पति र पत्नी एउटै नै शरीर हुन्छन्। यो एकता केवल शारीरिक होइन, तपाईँले शारीरिक बुझ्नुभयो होला, यो एकता केवल शारीरिक होइन, यो एकता केवल यो चाहिँ आत्मिक हो, आत्मिक। अनि यो एकता चाहिँ संवेगीय हो, संवेग। यो चाहिँ के भने एकदम भावनात्मक हो, आत्मिक, भावनात्मक, हृदयदेखिको एकदम त म होइन, म होइन, तिमी हो, तिमी होइन, म हो। यो भनेको के हो? एउटै शरीर हो। जो श्रीमान श्रीमती छन् उनीहरू सँगै बस्छन्, सँगै बस्छन्, सँगै कुरा गर्छन्। उसले भन्छ प्रेममा तिम्रो लागि म के दिउँ, उसले भन्छ प्रेममा तिम्रो लागि म के गरिदिउँ। उसले उसलाई वास्ता गर्छ, उसले वास्ता उसलाई वास्ता। आफ्नो शरीरको वास्ता छैन, श्रीमतीको वास्ता गर्छ। श्रीमतीले पनि आफ्नो शरीरको वास्ता छैन, श्रीमानको बढी वास्ता गर्छ। किनभने उनीहरू झन् भनौँ नजिक, झन् भनौँ नजिक एउटै शरीर हुनलाई कोसिस गरिराखेका हुन्छन् हर तरहले। तर कतिपय अवस्थाहरू हुन्छ, तर चाहिँ गडबड भएको अवस्थाहरूमा सबैमा हुन्छ, त्यो चाहिँ अलिक हुँदैन। तर वास्तवमा परमेश्वरले के त श्रीमान र श्रीमतीलाई एकतामा शारीरिक मात्र होइन, तर आत्मिक रूपमा, भावनात्मक रूपमा, सम्पूर्ण रूपमा एउटै हुन बनाउनु भएको छ। त्यो चाहिँ के को लागि त भन्दा त्यही हो, पिता पुत्र पवित्र आत्मा एकै जस्तो हुनुभएको छ। श्रीमान श्रीमती चाहिँ त्यसैको एउटा के भने सटिक उदाहरण हो। मत्ती 19:6 येशूले भन्नुभयो, परमेश्वरले एक साथ जोड्नु भएको छ, कसैले पनि अलग पार्नु हुँदैन। जसले श्रीमान र श्रीमतीलाई अलग पार्छ त्यसलाई परमेश्वरले श्रापित भन्नुभएको छ। जसले विवाह अलग गर्छ त्यसलाई परमेश्वरले श्रापित भन्नुभएको छ। विवाह बाहेकको यौन सम्बन्ध आफ्नै शरीरको विरुद्धमा हुने पाप हो भनेर 1 कोरिन्थी 6:16 र 18:20 भनिएको छ, 18 देखि 20 भनिएको छ। किन भनिएको? आफ्नै शरीरमा, आफ्नै शरीरको विरुद्धमा हुने पाप भनेको के हो? श्रीमान र श्रीमती एउटै शरीर हुन्छन् तबसम्म केही फरक पर्दैन। जबसम्म विवाह बाहिरबाट, विवाह बाहिर कसैले के गर्छ भनेदेखि यौन सम्बन्ध राख्छ भने त्यो चाहिँ के हो त भन्दाखेरि व्यभिचार हो। त्यो व्यभिचार चाहिँ के हो त? भित्रदेखि बाहिरसम्मको हो, आफ्नै शरीरको विरुद्धमा हो, अर्काको शरीरको विरुद्धमा हो, समाजको विरुद्धमा हो, देशको विरुद्धमा हो, परमेश्वरको विरुद्धमा हो, सबको विरुद्धमा हो। किन? किन त? किन भनेदेखि प्रियजनहरू, यहाँ के भन्न खोजिएको छ भनेदेखि त्यसको प्रभाव कहाँ जान्छ त भन्दा आफ्नै शरीरको विरुद्धमा भन्नुको मतलब के हो त भन्दा प्रभु येशू आफै आफ्नै शरीरको विरुद्धमा, उहाँकै शरीरको विरुद्धमा। आफ्नै भनेको तपाईँको आफ्नो शरीर मात्र होइन, प्रभु येशू आफ्नै शरीरको विरुद्धमा हो। किनभने प्रभु येशू भनेको के हो त? मण्डलीको शिर हो। जुन विवाह भनेको के हो त? मण्डली हो। प्रियजनहरू, त्यसै पति पत्नी आफ्ना पत्नीलाई आफ्नो शरीर चाहिँ प्रेम गर्नुपर्छ। विवाहको सम्बन्ध अस्थायी होइन, आजीवन हो, आजीवन। मलाकी 2:14-16 भन्दछ, रोमीको 7:2 पनि भन्दछ। प्रियजनहरू, विवाह भनेको आजीवन हो। आज चाहे तपाईँ मिल्नुहोस् चाहे नमिल्नुहोस्, चाहे मिलाप चाहे नमिलाप, तपाईँले आजीवन, त्यो सम्बन्ध भनेको आजीवनै हो। होइन, डिभोर्स पनि छ, डिभोर्स पनि छ, तर जसले डिभोर्स गर्छ उसले मण्डली फुटाएको जस्तै हो। जसले डिभोर्स गर्छ ऊ मण्डलीबाट छुटेको जस्तै हो। जसले डिभोर्स गर्छ प्रभु येशूको विरुद्धमा हो, परमेश्वरको विरुद्धमा हो।
ख्रीष्ट र मण्डलीको सम्बन्धलाई प्रतिबिम्बित गर्नको लागि परमेश्वरले बनाउनु भएको यो सम्बन्ध हो। एफिसीको 5:23-32 हेर्नुहोस्। परमेश्वरले विवाह गर्न श्रीमान र श्रीमती बनाउनु भयो, नर र नारी गरी बनाउनु भयो। यो चाहिँ के गर्नको लागि हो त भन्दाखेरि पिता पुत्र पवित्र आत्माको सम्बन्धको प्रतिनिधित्व तिमीहरूको जीवनमा देखिन सकोस् भन्नको लागि। हामी पिता पुत्र पवित्र आत्माको बीचमा कुनै पनि खटपट छैन, त्यस्तै बिना खटपट हाम्रो जिन्दगी जिउनु पर्नेछ। त्यस्तै ठ्याक्कै मण्डलीमा पनि त्यही हो। नर र नारीको रूपमा दुई भिन्न व्यक्तिहरूको सृष्टि एक त्रिएक परमेश्वरको व्यक्तित्वको प्रतिनिधि प्रतिबिम्ब भनेर जुन हामीले भनेका छौँ। ऐनामा हेर्दा तपाईँले जे देख्नुहुन्छ श्रीमान र श्रीमती मण्डली हो, त्यो मण्डली श्रीमान र श्रीमती होइन, मण्डली हो। उत्पत्ति 1:26 परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा हाम्रै स्वरूपमा बनाऊ। त्रिएकका सदस्यहरूको बीचमा के हो? हाम्रै भनेको के हो? परमेश्वरले भन्यो त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्मा त्यहाँ पनि हुनुहुन्थ्यो। त्यसै कारणले भन्नुभयो हाम्रै स्वरूपमा बनाऊ भनेको मतलब के हो? हामी त्रिएक परमेश्वर जो छौँ पिता पुत्र पवित्र आत्मामा केही सम्बन्ध बिग्रेको छैन, बिग्रिनेवाला छैन, स्थायी छ। त उहाँहरूको बिचमा प्रेम संवाद र महिमा सँगै भएर जान्छ, एउटै भएर जान्छ। यूहन्ना 17:5 र 24 भन्दछ जसरी एकता र सहभागिता छ त्रिएक परमेश्वरमा, त्यही आधारमा जिउनु पर्छ, त्यही देख्न चाहन्छु भनेर चाहिँ परमेश्वरले चाहिँ मानिसहरूको श्रीमान श्रीमती गएर बनाउनु भएको छ। त्यसकारण हामी दोस्रो कुरा हामी के हेऱ्यौँ त भन्दाखेरि सुसङ्गत र अन्तर्व्यक्तित्व सम्बन्ध। अन्तर्व्यक्तित्व सम्बन्ध प्रियजनहरू यस्तो हुनुपर्छ, यस्तो अन्तर्व्यक्तित्व सम्बन्ध हुनुपर्छ प्रियजनहरू कि तपाईँको के भनेदेखि उनीहरूको बिचमा केही पनि बेमेल नभएको होस्। बरु छिमेकीको सम्बन्ध त्यति राम्रो हुँदैन, श्रीमान श्रीमतीको सम्बन्ध एकदमै कल्पना गर्नुहोस्, यो संसारमा भएका सबै श्रीमान श्रीमतीको सम्बन्ध एकदमै राम्रो त्रिएक परमेश्वर जस्तो भयो भने यो संसार के हुन्छ होला? संसार एकदम शान्तिपूर्ण हुन्छ, स्वर्गीय हुन्छ। त्यसकारण सबै कुरा बिग्रेको के छ? श्रीमान श्रीमतीबाट छ। श्रीमान श्रीमती नै कस्तो किसिमको झगडा गर्छन्, छोराछोरीले त्यही सिक्छन्, के काम गर्छन् छोराछोरीले त्यही गर्छन्। प्रियजनहरू त्यसले गर्दाखेरि सबै कुरा बिग्रिने पनि श्रीमान श्रीमतीबाटै हो, सप्रिने पनि श्रीमान श्रीमतीबाटै हो। एउटा घरमा श्रीमान श्रीमती राम्रो भयो भने अर्को घरमा राम्रो भयो। हरेक घरमा एउटा गाउँमा चाहिँ 100वटा चाहिँ के भने घर छन्, 100वटा परिवार छन् भने तिनीहरू चाहिँ त्यो श्रीमान श्रीमती राम्रो भयो भने छोराछोरी त्यसै राम्रो भएर आउँछ। त्यस्तै गरिकन त्यो समाजै राम्रो हुन जान्छ, समाजै राम्रो हुन जान्छ। त्यसकारण प्रभुले भन्नुभएको छ यो त्रिएक परमेश्वरको त्यहाँ चाहिँ प्रतिबिम्ब देखिनुपर्छ। दोस्रो कुरा। तेस्रो कुराले के भन्छ? अब श्रीमान श्रीमती नर र नारी त बनाएको छ, तर व्यक्तित्व र महत्त्वमा समान गरेर बनाएको छ। हेर्नुहोस् है, व्यक्तित्व र महत्त्वमा तपाईँको व्यक्तित्व श्रीमान होला, तपाईँ श्रीमती होला, तर तपाईँको महत्त्व व्यक्तित्वमा पनि तपाईँ समान हुनुहुन्छ श्रीमान श्रीमती, महत्त्वमा पनि तपाईँ समान हुनुहुन्छ। भन्नुको मतलब व्यक्तित्व र महत्त्वमा समान भन्ने बाइबलको शिक्षा छ नि त। उत्पत्ति 1:27 आधारित गरेर भनिएको छ, जहाँ के भनिएको छ भने परमेश्वरले मानिसहरूलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी तिनीहरूले नर र नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। र यस पदले के देखाउँदछ त भन्दाखेरि प्रियजनहरू, यस पदले देखाउँदछ कि परमेश्वरले नर र नारी दुवैलाई समान रूपमा आफ्नो स्वरूपमा बनाउनु भएको छ। समान रूपमा आफ्नै स्वरूपमा। तपाईँको आफ्नो स्वरूप र तपाईँको आफ्नो स्वरूप फरक हुन्छ कि के हुन्छ? तपाईँ एउटा ऐना यतातिर राख्नुहोस्, अर्को ऐना यतातिर राख्नुहोस्। मैले यतातिर एउटा ऐना देखेको छु, यतातिर ऐना देखेको छु, मैले दुईतिर देखिरहेको छु। अनि यता देखेको मान्छे र त्यता देखेको मान्छे फरक हो र? होइन नि। त्यस्तै हो परमेश्वरले बनाउनु भएको प्रियजनहरू। श्रीमानले श्रीमतीलाई हेर्दा पनि आफ्नै जस्तो देखोस्, श्रीमतीले श्रीमानलाई हेर्दा पनि आफ्नै जस्तो देखोस्। नर र नारी गरी उहाँले त्यसरी बनाउनु भएको छ। पिता र पुत्र पवित्र आत्मामा केही पनि फरक छैन, सबै समान छन्। सब उहाँको के भन्छ, उहाँको महत्त्व पनि समान छ। पिताको र पुत्रको महत्त्व कुन चाहिँको बढी छ भनेर सोध्यो भने समान हो, समान भूमिका छ, समान के भन्छ महत्त्व छ।
त्यसैले गर्दा यस पदले देखाउँछ कि नर र नारी दुवैलाई समान रूपमा आफ्नो स्वरूपमा परमेश्वरले बनाउनु भयो, जसले तिनीहरूका आत्मिक मूल्य र गरिमा, जुन आत्मिक मूल्य छ नि, गरिमा छ नि, उनीहरूको महत्व, व्यक्तित्व छ नि, यस कुनै कुरामा पनि भिन्न छैन, कुनै कुरामा कोही भन्दा कोही कम छैन, कोही भन्दा कोही कम बनाएकै होइन। श्रीमान र श्रीमतीको महत्व कुन चाहिँ एउटा के भनेदेखि श्रीमान भन्दा श्रीमतीको महत्व बढी, श्रीमतीको भन्दा श्रीमानको महत्व बढी भनेर कोही भन्छ भने त्यो गलत हो, बराबर छ। लिङ्गीय भिन्नता भए तापनि, लिङ्गको रूपमा उनीहरूको शारीरिक बनोट फरक फरक भए तापनि परमेश्वरको दृष्टिमा दुवैका समान महत्त्वका छन्। उत्पत्ति 5:2 भनिएको छ, उहाँले तिनीहरूलाई नर र नारी गरी बनाउनु भयो, तिनीहरूलाई सृष्टि भएको दिन उहाँले तिनीहरूलाई आशिष दिएर भन्नुभयो, मानिस भनेर नाम दिनुभयो। यसको मतलब के हो त भन्दाखेरि एउटै शब्दले परमेश्वरले बोलाउनु भएको छ, हे मानव भनेर बोलाउनु भएको छ। मानिस, मानव जाति भन्ने बित्तिकै श्रीमान श्रीमती दुइटै आउँछन्। यसले के देखाउँछ कि परमेश्वरले आशिष दिनुभएको छ। पहिचान दुवै लिङ्ग भए तापनि, श्रीमान श्रीमती नर र नारी भए तापनि परमेश्वरले एउटै शब्दले बोलाउनुहुन्छ, मानिस भनेर बोलाउनुहुन्छ। यसको मतलब के हो त? दुईजना मान्छे छ भने त दुईटा नाम हुनु पर्थ्यो नि त, तर परमेश्वरले एउटै नाम दिनुभएको छ, त्यो हो मानिस। त्यसै कारण प्रियजनहरू, नर र नारी दुईटा फरक लिङ्गमा भए तापनि एउटै समान छन्, महत्त्व पनि समान छ, केही फरक छैन। ऊ नभई ऊ हुँदैन, ऊ नभई उसलाई हुँदैन, गाह्रो पर्छ भनेको। नयाँ नियममा पनि हामीले हेरौँ न, गलाती 3:28 हामीले हेऱ्यौँ भनेदेखि स्पष्ट रूपमा भनिएको छ, अब कोही ग्रिक छ न कोही छ, न दास, कोही स्वतन्त्र, न पुरुष न स्त्री, सबै तिमीहरू सबै प्रभु येशूमा एउटै हो। प्रभु येशूमा के हो? एउटै हो। परमेश्वरमा पिता पुत्र पवित्र आत्मा एउटै हो। त्यस्तै गरिकन न पुरुष न स्त्री, न श्रीमान न श्रीमती, सबै प्रभु येशूमा एउटै हो। यो पदले के देखाउँछ भने ख्रीष्टमा सबै विश्वासीहरूलाई समान आत्मिक पहिचान र अधिकार दिएको पुष्टि हुँदछ। जसरी श्रीमान र श्रीमती एउटै बनाएको छ, त्यस्तै मण्डलीभित्रका सदस्यहरू पनि आत्मिक रूपमा पवित्र सङ्गतिमा एउटै बनाएको छ। हो, किनभने जसरी हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो, त्यस्तै गरिकन मण्डली के हो त? प्रभु येशूको शरीर हो। हेर्नुहोस् है, प्रभु येशूको शरीर हो। जसरी परमेश्वर हाम्रो शरीरमा, हाम्रो आत्मामा आएर बस्न चाहनुहुन्छ, ठिक त्यस्तै गरिकन परमेश्वर मण्डलीमा आएर बस्न चाहनुहुन्छ। मण्डलीको घरमा बस्न चाहनुहुन्छ होइन, त्यहाँका मानिसहरूको बीचमा आएर बस्न चाहनुहुन्छ। हो, त्यो पनि एउटा शरीर हो, त्यो पनि एउटा मानव हो, त्यो मण्डली पनि एउटा मानव हो, हाम्रो शरीर पनि श्रीमान श्रीमती एउटा मानव हो। हो, यो कुरा परमेश्वरले सिकाउन खोजिरहनु भएको छ। येशूको सेवामा पनि यो समानता देखिन्छ। जस्तो स्त्रीहरूको कुरा गरौँ, मार्था र मरियमलाई घरमा गएर तिनीहरूलाई सम्मानपूर्वक व्यवहार गर्नुभएको कुरा छ, शिक्षा दिनुभएको कुरा छ। लुकाको 10:38-42 तिनीहरूलाई सेवा र साक्षीको कार्यमा सहभागी गराउनु भएको छ। यूहन्ना 4:7-26 हेरौँ भने सामरी स्त्रीसँगको वार्तालाप हामी हेरौँ भने प्रभु येशूले के गर्नुभएको छ? स्त्रीहरूलाई के गर्नुभएको छ? एकदम चाहिँ के भनेदेखि आदर गर्नुभएको छ। मत्ती 28:1-10 हेर्नु भने मरियम मग्दलिनीको कुरा गर्नुहोस्, अर्की मरियम भनेर कुरा गरिएको छ। च्यानबाट चाहिँ प्रभु येशूले पहिलो दर्शन कसलाई दिनुभएको छ? महिलालाई दिनुभएको छ। महिलालाई प्रभु येशूले आदर गर्नुभएको छ। जसले चाहिँ मेरो वचन सुन्छ र पालना गर्छ ऊ मेरो आमा हो भन्नुभएको छ। घटी कहाँ गरिएको छ र? घटी गरिएको छैन। कतिपय हामीहरू भन्छौँ कि महिलालाई चाहिँ बाइबलमा घटाएर राखेको छ, घटाएर राखेको छैन। प्रभु येशू स्वयंले एकदम बढाएर राख्नु भएको छ। प्रियजन, कसैलाई घटाउने कुरा आउँदैन, किनभने मानव पुरुष र स्त्री समान छन् परमेश्वरको लागि। त्यो समान भएको कारण त परमेश्वरले मानिस भनेर बोलाउनुहुन्छ, फरक गरेर त बोलाउनु भएको छैन। जस्तै रोमीको 16:1-2 भनिएको छ कि के भने प्रेरित पावलले पनि त्यसै गरेका, फिबीलाई भने फिबीको कुरा गरिएको छ, त्यहाँ प्रिस्किलाको कुरा गरिएको छ रोमीको 16:3। प्रियजनहरू, यिनीहरू के त भन्दा यी महिलाहरू परमेश्वरका के हुन् त भन्दाखेरि परमेश्वरमा जो समर्पित भएका महिलाहरू हुन्छन् उनीहरू आदरणीय हुन्छन् भनेर देखाएको छ। यसले देखाउँछ कि बाइबलले व्यक्तित्व र महत्त्वमा नर र नारीलाई समान स्थान दिएको छ। परमेश्वरको योजना अनुसार दुवैलाई आत्मिक जीवन दिएको छ, आत्मिक सेवा गर्न दिएको छ, आत्मिक नेतृत्व गर्न सहभागी गराइएको छ आफ्नो आफ्नो ठाउँमा बसेर। त्यसकारण उनीहरूलाई परमेश्वरले कुनै पनि प्रकारले भेदभाव गर्नुभएको छैन।
यस प्रकारको व्यक्तित्व महत्त्वमा समानता भन्नाले परमेश्वरले के गर्नुभएको छ, त्यही परमेश्वरको स्वरूपमा भएको हुनाले गर्दाखेरि नै परमेश्वरले चाहिँ समानता दिनुभएको छ, समान महत्त्व दिनुभएको छ, समान चाहिँ के भनेदेखि एउटा भावना दिनुभएको छ। त्यसैले प्रियजनहरू, हामीले तेस्रो कुरा हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि व्यक्तित्व, श्रीमानको व्यक्तित्व, श्रीमतीको व्यक्तित्व, श्रीमानको महत्त्व, श्रीमतीको महत्त्व समान छ, त्यसमा तलमाथि केही पनि छैन प्रियजनहरू। त्यसै गर्दाखेरि मानिसलाई परमेश्वरले नर र नारीलाई मानिस भनेर बोलाउनु भएको रहेछ भन्ने कुराहरू आज हामीलाई थाहा भयो। यहाँनिर हामीले तर अर्को कुरा के छ भनेर भन्दै गर्दा मानिसहरू श्रीमान श्रीमती नर र नारीमा भिन्नता पनि छ भन्ने कुराहरू सुरु गर्नुभन्दा अगाडि नै यहाँहरूलाई म यो कुरा बताउन चाहन्छु। चौथो कुरा के धर्मशास्त्रीय आपत्तिका केही प्रश्नहरू छन्। केही मानिसहरूले प्रश्न सोध्दछन्, कस्तो खालको प्रश्न सोध्छन् भनेदेखि ती धेरै छन्, तर तीमध्ये दुईटा त तपाईँलाई बताउँछु। केहीले प्रश्न यसरी उठाउँछन् कि यदि परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ भने किन उहाँले मानिसलाई तीन व्यक्तित्वको रूपमा सृष्टि नगर्नु भएको त? यसो मतलब के हो त भन्दा कतिपय मानिसले के गर्छन् भने एउटा श्रीमानले एउटा श्रीमती ल्याएको हुन्छ, दुईटा मात्रै भयो, अर्को एउटा श्रीमती ल्यायो भने तिनटा हुन्थ्यो, त्रिएक हुन्थ्यो। अथवा कुनै एउटा महिलाले सोध्छिन् होला मेरो एकजना श्रीमान छ, अब त्यसले अलिकति कमाउन हेर्न सकेन, अर्को एउटा ल्यायो, के गर्यो भने तिनजना भएर मिलेर बस्थ्यो होला। त्यो किन गर्न सकेन त? त्यो किन भएन त बाइबलमा? तर परमेश्वरमा त तिनटा छ, परमेश्वर त तिनटा छ, मानिसमा चाहिँ किन दुईटा? त्यो प्रश्न उठाउने गर्छन् मानिसहरूले। तपाईँको नि प्रश्न कतै कबा कभी आउन सक्छ, कहिलेकाहीँ एक मानिसले सोध्न सक्छ। प्रियजन, यसका दुईटा उत्तर छन्, यसका दुई खाले उत्तर छन्। यसको पहिलो उत्तर के हो भने परमेश्वरको स्वरूप चाहिँ परमेश्वरको, मान्छेको स्वरूप चाहिँ परमेश्वरको स्वरूपसँग ठ्याक्कै हुने गरेर बनाइएको होइन। त्यो कुरा बुझ्न, स्वरूप भनेको छाया हो, स्वरूप भनेको ठ्याक्क होइन। स्वरूप भनेको ए इक्वल टु ए होइन, स्वरूप भनेको ए जस्तै जस्तै बनाएको भनेको। स्वरूप भनेको हामी मानिसलाई परमेश्वरै बनाएको होइन, परमेश्वर जस्तो बनाएको हो। यसको मतलब केही घटी नै बनाएको छ, हाम्रोभन्दा अत्यन्त उच्चमा छ परमेश्वरको सम्बन्ध। हामी चाहिँ प्राणीहरू सीमित छौँ। त्यसै पिता पुत्र पवित्र आत्मा जस्तै एक हुनुहुन्छ, त्यस्तै हामीमा त्यो हुन सक्दैन। यदि पिता पुत्र पवित्र आत्मा तीनवटा नै हामीमा त्यो व्यक्तित्व भएर हामी त्यसरी बस्न सक्ने भए हामी चाहिँ के हुन्थ्यो, साँच्चै भन्यो भने परमेश्वरै हुन्थ्यो होला। तर हेर्नुहोस् है, तपाईँले तिनजनाको कुरा गर्नु भने श्रीमान श्रीमती एउटा सौताले आयो भने कहिले मिल्छ? मिल्दैन। पिता पुत्र पवित्र आत्मामा कहिले घटी कमी छ? कहिल्यै छैन। कुनै पनि मानिस प्रियजन दुई ठाउँको दुईजनाको बिचमा तिनजना भयो भने त्यहाँ केही न केही गडबड भइहाल्छ। दुईजना मात्रै हुँदाखेरि गडबड हुँदैन। किन त भन्दा परमेश्वरले यिनै दुईजनाले त्रिएक परमेश्वरको भूमिका गरोस् भनेर हो। किन तिनटा दिनु भएन त भन्दाखेरि किनभने मान्छेको सम्बन्ध परमेश्वर जस्तो सठिक हुन सक्दैन। किनभने स्वरूपमा मात्रै बनाइएको छ नि त, मान्छेलाई ठ्याक्कैमा बनाइएको छैन नि त। त्यसले गर्दाखेरि मानिसहरूलाई चाहिँ घटीमा बनाइएको, के घटीमा। उदाहरणको लागि मानिसहरू प्रेम संवाद र सहभागिता गर्न सक्छन्, तर परमेश्वरको जस्तो पूर्ण रूपमा हुन सक्दैन। तपाईँ जतिसुकै श्रीमान श्रीमती मिलोस् न, अलिकति के भनेदेखि खटपट परि नै हाल्छ कहिले त। कहिलेकाहीँ 1-2%, 0% त हुँदैन, तर 1-2%, 1% होस्, खटपट त परिहाल्छ। तर पिता पुत्र पवित्र आत्मा नो खटपट, जिरो। त्यसैले दुई व्यक्तित्वहरू नै आदम र हब्बा भनेर कम्ती गरेर बनाइएको छ। परमेश्वरको ठ्याक्कैमा होइन, प्रतिरूपमा, प्रतिबिम्बमा मात्रै। त्यस कारणले गर्दाखेरि श्रीमान श्रीमती नर र नारी भएका हुन्। पहिलो प्रश्नको पहिलो उत्तर। दोस्रो उत्तर यसमा छ। दोस्रो उत्तर कस्तो छ भनेदेखि प्रियजनहरू, व्यावहारिक रूपमा हामीले हेर्ने हो भने एउटा घरमा हामीले हेर्यौँ भने के हुन्छ त भन्दाखेरि तिनवटा पार्टी हुन्छन्। एउटा घरमा तीन पार्टी हुन्छ, तिनवटा शक्ति हुन्छ। एउटा चाहिँ के हुन्छ, श्रीमान हुन्छ, अर्को श्रीमती हुन्छ, अरू चाहिँ छोराछोरी हुन्छन्, पति पत्नी र छोराछोरी। यो चाहिँ के हो भने त्रिवर्गीय संरचना परमेश्वरले दिनुभएको छ। त्रिवर्गीय संरचना परमेश्वरले दिनुभएको छ। फेरि पनि सुन्नुहोस् है, त्रिवर्गीय संरचना परमेश्वरले दिनुभएको मतलब के हो भने यो त्रिएकत्वको अभ्यास गर्नको लागि हो। त्रिएकत्वको अभ्यास गर्नको लागि, त्रिएकत्वको अभ्यास गर्नको लागि भनेको के हो त भन्दाखेरि प्रियजनहरू, यसमा हामीले बुझ्न आवश्यक के छ भने पति पत्नी र छोराछोरीको बीचमा यस्तो सम्बन्ध हुनुपर्छ जसरी चाहिँ के भनेदेखि पिता पुत्र पवित्र आत्मामा सम्बन्ध छ। त्यो सम्बन्धको अभ्यास गर्नुपर्छ। त्यहाँसम्म पुग्न त सक्दैन, त्यो सम्बन्धको अभ्यास गर्नुपर्छ। त्यो अभ्यास गर्नको लागि के गर्नुपर्छ त भन्दाखेरि टार्गेट लिनुपर्छ, लक्ष्य लिनुपर्छ। शब्द पनि हरायो दुखेर। प्रियजनहरू, यो चाहिँ पिता पुत्र पवित्र आत्माको जुन प्रकारको सम्बन्ध छ, त्यही सम्बन्धलाई ठ्याक्कै त्यही खालको सम्बन्धलाई, त्यही जस्तो सम्बन्धलाई अभ्यास गर्नको लागि तपाईँको घरमा पति हुनुहुन्छ, पत्नी हुनुहुन्छ र त्यस्तै छोराछोरीहरू छन्। भनेपछि के जनाउँछ त भन्दाखेरि धेरै हदसम्म यसले चाहिँ त्रिएकत्वको अभ्यास गर्न सक्दछ भनेर परमेश्वरले त्यो दिनुभएको छ। उदाहरणको लागि पति नेतृत्वकर्ता हुनुहुन्छ, पत्नीले सहयोग गर्नुहुन्छ, पालनकर्ता हुन्छन् पत्नी। त्यस्तै गरी छोराछोरीहरू के गर्छन् त भन्दा प्रेम र उत्तरदायित्वको वाहक हुन्छन्। उनीहरूले भन्छन् मेरो बुवा मम्मीले यति प्रेम गर्नुहुन्छ, मेरो बुवा मम्मीले यति राम्रो कुरा गर्नुहुन्छ, मेरा बुवा मम्मीले यति राम्रो कुरा गर्नुहुन्छ, मलाई वास्ता गर्नुहुन्छ भनेर प्रेमको वाहक गर्छन् तिनीहरूले। के एक ठाउँबाट अर्को ठाउँमा, एक ठाउँबाट अर्को ठाउँ पति पत्नीको यानि कि बाउ आमाको प्रेमलाई लैजान्छ एक ठाउँबाट अर्को ठाउँमा। भन्नुको मतलब के हो त भन्दा पतिको काम के रहेछ त भन्दा घरमा नेतृत्व दिने, यो घर त्यो नगर, यसो उसो, मेरो जिम्मा छ यो घर, मेरो परिवार मेरो जिम्मा छ। पत्नीले के गर्छ? पतिलाई सहयोग गर्छ। केमा? पालनकर्ता, पालनहार। पत्नी भनेको के हो? पालनहार प्रियजनहरू हो। त्यस्तै गरिकन पति भनेको के हो? नेतृत्वकर्ता। पत्नी भनेको पालनहार। ती दुवैजनाको सम्बन्धलाई अनुभव गरेर एक ठाउँबाट अर्को ठाउँमा बोकेर लाने, सुसमाचार सुनाउन लाने छोराछोरी। स्कुलमा गयो भने पनि त्यही सुनाउँछ। दुईजना बच्चाहरू झगडा गरेको देख्नुभयो भनेदेखि उसको बाबुआमाले घरमा कस्तो के के भाषा बोल्छन् त्यो भाषा सबै बोल्छ। राम्रो भाषा बोल्ने छ घरमा भने उनीहरूले राम्रै भाषा बोल्छन्, नराम्रो भाषा बोल्ने छ घरमा भने नराम्रै भाषा बोल्छन्। उनीहरूले घरको प्रेम भनेको के हो? नराम्रो भाषामा पनि, प्रेममा पनि नराम्रो भाषा बोल्थे होला, त्यो नराम्रो भाषा त्यहाँ बोल्छन्। स्कुलमा जाँदा, अन्त जाँदा, जहाँ जाँदा पनि के गर्छन् त बच्चा बच्चीले के गर्छन्? बाबुआमाको न सन्देश बोकेर जान्छन्। चाहे तपाईँले भन भन्नै पर्दैन, नभन भन्नै पर्दैन। तपाईँ चाहिँ खासमा भने चोर्ने काम गर्नुभएको छ भनेदेखि तपाईँ बाउले चोर्ने काम गर्नुभएको छ, बच्चाले चाहिँ तपाईँले चोरेर सामान ल्याएको भन्ने थाहा भएको छ भने स्कुलमा गएर के गर्छ? थाहा छ तँलाई, मेरो बुवाले त त्यो फलान ठाउँमा गएर चोरेर यस्तो सामान ल्याएर मलाई दिएको नि, म पनि एक दिन गएर ल्याउँछु भन्न थाल्छ। तर राम्रो छ भने राम्रो भन्छ। त्यसकारण प्रियजनहरू, पिता के भन्छ भने पति पत्नी र छोराछोरी पनि पिता पुत्र पवित्र आत्माको अभ्यास गरून् भनेर परमेश्वरले यो परिवार दिनुभएको छ। र त्यसमा हामीले प्रियजनहरू हामी अभ्यास गर्छौँ कि गर्दैनौँ, त्यो कुरा चाहिँ हाम्रो छ, गर्नुपर्छ भनेर परमेश्वरले हामीलाई त्यो होमवर्क दिनुभएको छ, होमवर्क दिनुभएको छ। आजदेखि हामी होमवर्क गरौँ, होमवर्क गरौँ प्रियजनहरू। अनि पति पत्नी र छोराछोरी तिनटैले होमवर्क गर्नुपर्दछ सँगै मिलेर। अर्को दोस्रो प्रश्न तपाईँलाई बताउँदछु। दोस्रो प्रश्न के छ त भन्दा येशू र पावल अविवाहित चाहिँ किन त? येशू र पावल अविवाहित चाहिँ किन त? येशू र पावल अविवाहित थिए भन्ने तथ्यले कतिपयलाई प्रश्न उठाउन सक्छ कि विवाह नै परमेश्वरको स्वरूपको प्रतिबिम्ब हो भने यी दुई महान आत्मिक अगुवाहरूले विवाह चाहिँ किन गरेनन् त? परमेश्वर पिताले विवाह किन गर्नु भएन? हामीलाई चाहिँ विवाहमा फसाइदियो। प्रभु येशूले विवाह किन गर्नु भएन? हामीलाई विवाहमा फसाइदियो। पावलले किन विवाह गरेन? हामीलाई मात्रै विवाहमा फसाइदियो। प्रियजनहरू, मान्छेले त्यस्तो सोच्ने गर्छन्, तर त्यसो होइन। त्यसो किन होइन त भन्दाखेरि पति र पत्नी छोराछोरीको सम्बन्ध पिता पुत्र र पवित्र आत्माको सम्बन्धमा पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ। त्यही सम्बन्ध चाहिँ मुख्य सम्बन्ध हो। त्यही सम्बन्धलाई अभ्यास गर्नको लागि पिता पति पत्नी र छोराछोरी दिनुभएको कुरा हामीले प्रष्ट भयो। ओके, हामीलाई चाहिँ विवाह नै गरेपछि मात्रै छोराछोरी हुने रहेछ होइन, विवाह नगरे पनि छोराछोरी हुन्छ। पावलको के थियो? पावलले तिमोथीलाई के भनेको थियो? मेरो छोरा भनेको थियो। तीतसलाई के भनेको थियो? मेरो छोरा भनेको थियो। विश्वास गर्ने विश्वासीहरूलाई के हो? तिमीहरू मेरा आफ्ना हौ भनेको थियो।
आज तपाईँहरूलाई हामी के भन्छौँ? कसैलाई छोराछोरी भन्छौँ, कसैलाई पास्टर बा भन्छौँ, कसैलाई साथी, आफ्नै सन्तान भन्छौँ प्रियजनहरू। त्यसै गर्दाखेरि पावलको के थियो त भन्दाखेरि आत्मिक सन्तान थिए। परमेश्वरले यो शारीरिक सन्तान किन दिनुभयो? मात्र शारीरिक सन्तान हुनको लागि दिएको होइन, आत्मिक सन्तान हुनको लागि दिएको। मात्र छोराछोरी श्रीमान श्रीमती हुनको लागि दिएको होइन, येशूको नाममा चेला बनाएर मण्डली स्थापनाको लागि दिएको हो। तपाईँको घरको मण्डली पहिला पहिला चाहिँ, अहिले पनि ठुल्ठुला मण्डली बनाउँछ। पहिला पहिलाको सुरु सुरुमा यस्ता मण्डली थिएन, घर घरमै सेवा गर्थे, घर घरमै आराधना गर्थे, घर घरमै आफ्नै घरमा मिलेर प्रभुको सेवा गर्थे, घरकै मण्डली हुन्थ्यो, घर मण्डली हुन्थ्यो त्यो बेलामा। अहिले चाहिँ घर घर भएको छ, मण्डली मण्डली भएको छ। त्यो बेलामा घरै मण्डली हुन्थ्यो, दुई चारजना मिले, तिनजना मिले, श्रीमान श्रीमती छोराछोरी मिले, सङ्गति सुरु गरिहाले। यो प्रकारको थियो। त्यस कारणले गर्दा प्रियजनहरू हो, प्रभु येशूले के गर्नुभएको छ त भन्दाखेरि प्रभु येशू एउटा सटिक रूपमा उहाँको जुन प्रकारको मिसन पुरा गर्नुपर्ने कार्य उहाँको छ, एक्लै रहेर पिताको रूपमा, अनि प्रभुले भन्नुभएको छ, अनि चेलाहरूलाई भन्नुभएको छ, तिमीहरू मेरो के हो? परिवार हौ भन्नुभएको छ। प्रभु येशूले के गर्नुभएको छ त भन्दाखेरि हामी मानिसहरूलाई, उहाँको चेलाहरूलाई तिमीहरू मेरो परिवार हौ भनेर भन्नुभएको छ। उहाँलाई शरीरमा हुनुपर्ने केही जरुरी छैन, किनभने उहाँ स्वर्गबाट उहाँ परमेश्वरै हुनुहुन्छ। परमेश्वरै हुनुभएको हुनाले गर्दाखेरि उहाँ परिवार, हामीलाई परिवार, परिवार कस्तो हुन्छ, के हुन्छ, सबै कुरा उहाँलाई अनुभव छ। अनि शारीरिक रूपमा उहाँले अनुभव पनि गर्नुभएको छ, छोरा भएर कस्तो हुनुपर्छ भनेर, आमा र के भन्छ, आमा र बाउ अथवा श्रीमान श्रीमती कस्तो हुन्छ भनेर उहाँले त्यो अनुभव पनि गर्नुभएको छ। तर उहाँले विवाह गर्नु भएन। त्यसको मतलब यो होइन कि उहाँले हामीहरू छोराछोरी आफ्ना सन्तानलाई परेको पिर उहाँले बुझ्नु भन्ने होइन, उहाँ बुझ्नुहुन्छ, किनभने उहाँ संसारकै मानव जातिको फरक प्रकारको मानव हुनुहुन्छ, किनभने उहाँ 100% परमेश्वर हुनुहुन्छ। त्यसै कारणले जसरी परमेश्वर पिताले विवाह नगरिकन पनि पिता पुत्र पवित्र आत्माको सम्बन्धमा हुनुहुन्छ, त्यस्तै गरिकन प्रभु येशू पनि पिता पुत्र पवित्र आत्माको सम्बन्धमा प्रत्यक्ष रूपमा हुनुहुन्छ। त्यसै कारणले उहाँले विवाह गर्नु परेन। के तपाईँ हामी पिता पुत्र पवित्र आत्माको प्रत्यक्ष सम्बन्धमा छौँ? छैनौँ। पिता पुत्र पवित्र आत्माको प्रत्यक्ष सम्बन्धमा को छ? कि त आत्मा हुनुहुन्छ, कि त पुत्र, कि त पवित्र आत्मा, तीनवटा मात्रै हुन्छ। हामीहरू हुन सक्दैनौँ, हामीहरू हुन सक्दैनौँ। त्यस कारणले गर्दा हामीलाई हुनको लागि के दिएको छ? हामीहरूलाई आफ्नै परिपाटी दिएको छ, श्रीमान श्रीमती र बच्चाहरू, छोराछोरीहरू, यसरी दिएको छ। पावलले पनि के गरेको छ त भन्दाखेरि उसले अरूलाई नै आफ्नो सन्तान बनाएको छ, चेलाहरूलाई आफ्नो सन्तान बनाएको छ। त्यस कारणले उनीहरूले विवाह गरेनन्, किनभने पावलको पनि मिसन के थियो त विवाह गरेर सन्तान बनाउनु भन्दा बरु प्रभु येशूका आत्मिक सन्तान बनाउनतिर उसलाई त्यो के थियो त भन्दाखेरि वरदान थियो। त्यसका आफ्नो आफ्नो वरदान छ। तपाईँलाई आफ्नो कसैले के गरेर वरदान गर्छ, कसैले के गरेर, कसैले गीत गाउँछ, कसैले नाच्छ, कसैले बजाउँछ, कसैले वचन बोल्छ, आफ्नो आफ्नो वरदान छ, परमेश्वरले दिनुभएको वरदान छ, भिजन छ। त्यो सबै भिजन के थियो त? त्यो भिजन अनुसार काम गरिरहेको छ। पावलको भिजन थियो के? आत्मिक छोराछोरी बनाउने। हामीहरूलाई दिनुभएको के त? कतिजनाको हाम्रो छोराछोरी हुँदैन, यसको मतलब के हो? आत्मिक छोराछोरी बनाऊ। कतिजनाको छोराछोरी दिएको हुन्छ, यसको मतलब के हो त भन्दा तिमी टाढा जानु पर्दैन, घरबाटै तिमी मण्डली सुरु गर। जसको छोराछोरी दिएको छैन उसलाई के भनेको छ त भन्दा तिमी अलि पल्लो गाउँमा गएर, पल्लो घरमा गएर चाहिँ के भनेदेखि मण्डली बनाऊ, यानि कि सङ्गति देऊ, आत्मिक छोराछोरी बनाऊ। प्रियजनहरू, यसको मतलब के हो त भन्दाखेरि परमेश्वरको उद्देश्य के हो त भन्दाखेरि छोराछोरी दिनु, श्रीमान श्रीमती दिनु, यी सबै कुराको एउटै उद्देश्य के रहेछ त भन्दाखेरि आत्मिकतामा वृद्धि भएर पवित्रतामा जिउन सकुन्। भन्नुको मतलब के हो? पवित्र मण्डली बन्न सकोस्। दुई वा, त्यही भएर प्रभु येशूले भन्नुभएको छ, दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर जुन प्रकारले एक ठाउँमा मेरो नाममा भेला हुन्छन्, म त्यहाँ हुन्छु भनेको मतलब त्यहाँ तिम्रो त्यो शरीर मात्रै हो, टाउको म हुन्छु भनेर भनेको हो। त्यसैले गर्दा चौथो पोइन्टले के भन्दछ प्रियजनहरू त भन्दाखेरि धर्मशास्त्रीय आपत्तिहरूको जुन उत्तर छ, हामीले दुईटा प्रश्न छ। एउटा चाहिँ त्रिएक परमेश्वरले चाहिँ के तिनटा हुनुहुन्छ भने हामीलाई चाहिँ किन तिनटा दिएन त विवाहमा भनेर भन्ने कुराको उत्तर मैले दिएँ। अर्को चाहिँ येशू र पावल किन अविवाहित छन् त भन्ने कुराको पनि मैले यो व्याख्या गरेँ प्रियजनहरू। त्यस्तै पाँचौँ कुरामा हामी हेर्नेछौँ।
पाँचौं कुरामा हामी हेर्नेछौँ, अहिले भर्खरै म भन्दै थिएँ मण्डली। मण्डली भनेको के हो त भन्दा परमेश्वरको स्वरूपको व्यापक प्रतिबिम्ब हो। व्यापक भनेको के हो भन्दा परमेश्वरको स्वरूपको एकदमै धेरैभन्दा धेरै मिल्ने एउटा छाया हो, त्यो हो मण्डली हो। मण्डली भनेको के हो त भन्दाखेरि परमेश्वरको शरीरको सबैभन्दा धेरैभन्दा धेरै स्वरूप मिल्ने, चरित्र मिल्ने चिज चाहिँ के हो त भन्दा मण्डली हो। तर आजकलका मण्डलीहरूमा परमेश्वर प्रभु येशूको शरीर जस्तो होइन कि कुनै के को शरीर जस्तो भइराखेको छ प्रियजन। अनि टाउको चाहिँ के भने टाउको चाहिँ मान्छेको छ, शरीर चाहिँ भैँसीको छ जस्तो भइरहेछ। टाउको चाहिँ प्रभु येशूको छ अनि त्यसै शरीर चाहिँ भैँसीको जस्तो भइरहेछ। प्रियजन, यो चाहिँ मण्डली, अहिलेको मण्डली। तर प्रभु येशूले यो गरेर यो उद्देश्य प्रभु येशूको थिएन। त्यस्ता सबै मण्डलीहरू प्रकाशको पुस्तकमा अस्ति नै हामीले हेरेका छौँ, 7वटा मण्डली विभिन्न प्रकारको मण्डलीलाई चेतावनी दिएको छ। त्यस्ता मण्डली जसको टाउको चाहिँ येशूको जस्तो छ, शरीर चाहिँ भैँसीको जस्तो छ भने त्यस्तो मण्डलीलाई परमेश्वरले छोडिदिनुहुन्छ र आफू फर्केर लिएर जानुहुन्छ। जससँग चाहिँ के भने शरीर र टाउको, शरीर अनुसार टाउको मिल्नु पर्यो नि त। टाउको चाहिँ कहिल्यै चेन्ज हुँदैन, शरीर चाहिँ चेन्ज भएर राम्रोबाट भैँसी भइसकेको रहेछ। त्यसकारण प्रियजनहरू, यहाँ चाहिँ के भनिएको छ भनेदेखि मण्डली परमेश्वरको स्वरूपको व्यापक प्रतिबिम्ब हो भनेर भनेको कारण त्यही हो। र प्रियजनहरू, यसैले विश्वासीहरूको सुसङ्गत हुनुपर्छ। जीवनमा त्रिएक परमेश्वरको एकताको एकता मण्डलीमा अभ्यास गर्नुपर्दछ। तपाईँ हाम्रो जुम सङ्गति पनि एउटा मण्डली हो। हामी पनि एउटा एकता हुनुपर्छ, पवित्र सङ्गति हुनुपर्छ, पवित्र सम्बन्ध हुनुपर्छ। कसैले कसैको कुरा नकाट्नुहोस्। बोल्नु छ कसैसँग भने परमेश्वरको वचन बोल्नुहोस्, बोल्नु छैन भने मुख बन्द गर्नुहोस्। कनी कनिकन आ उसको कुरा, आ त्यसको कुरा, आ त्यसको कुरा नगरौँ। त्यो गर्यो भने के हुन्छ भनेदेखि वैमनस्यता सुरु हुन्छ, कसैले कसैको चित्त दुखाउने काम सुरु भइसकेको हुन्छ। यो काम नगरौँ। सबैले सबैको सकारात्मक कुरा गर्यौँ भने, सबैले सबैसँग एउटा के भने निष्पक्ष निस्वार्थले कुरा गर्यौँ भनेदेखि कहिल्यै पनि के हुँदैन त भन्दा खटपट हुन सक्दैन। त्यसैले परमेश्वरले के भन्नुभएको छ, मण्डलीलाई परमेश्वरको येशू ख्रीष्टको शरीरको रूपमा परमेश्वरले 1 कोरिन्थी 12:12-27 परमेश्वरले देखाउनु भएको छ। त्यसकारण प्रियजनहरू, सबै आत्मामा एकताबद्ध हुनुपर्छ प्रियजनहरू, तर हुन सकेको छैन। यही नै आजको चुनौती हो। 1 कोरिन्थी 12:13 भनिएको छ, हामी सबैले एउटै आत्मामा बप्तिस्मा लिएका हौँ, एउटै शरीर बनायौँ। त्यसै कारणले गर्दा हामी सबैले एउटैलाई पिता भन्छौँ, त्यसै कारणले एउटैका सन्तान भयौँ हामी। त्यसैले गर्दा प्रियजनहरू, हामी विवाहित अविवाहित सबैजना विश्वासीहरू मण्डलीमा एउटै शरीर बन्दछौँ। जसरी चाहिँ कोसँग शरीर बन्दछौँ? येशूसँग शरीर बन्दछौँ। विवाहित होस्, अविवाहित होस्, बच्चा होस्, ठुलो होस्, बुढा होस्, जोसुकै होस्, मण्डलीमा हामी एउटै शरीर बन्नुपर्छ। कोसँग? येशूको टाउकोसँग। त्यसै गरिकन घरमा त्यसैको अभ्यास घरमा के गर्नु पर्यो त भन्दाखेरि पत्नी होस् अथवा छोरा होस्, छोरी होस्, जोसुकै होस्, पतिसँग एक हुनु पर्यो। जस्तो प्रभु येशू हुनुहुन्छ त्यस्तै खालको पतिले पनि आफ्नो परिवारलाई वास्ता गर्ने हुनु पर्यो। यो कुरो चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि अभ्यास गर्नुपर्छ भनेर परमेश्वरले हो त्यही त्रिएकत्व अभ्यास गर्नको लागि हामीलाई परिवार दिनुभएको छ, मण्डली दिनुभएको छ, श्रीमान दिनुभएको छ, श्रीमती दिनुभएको छ। त्योभन्दा दायाँ बायाँ जान्छौँ भने बाइबलीय हुन सक्दैन। येशू र पावल जस्ता अविवाहित व्यक्तिहरूले पनि मण्डलीमा गहिरो आत्मिक सम्बन्धहरू निर्माण गरेका थिए र उनीहरूले संसारलाई देखाएका थिए कि एकता कस्तो हुनुपर्दछ। प्रभु येशूले अघि मैले भनेको जस्तो मेरा साथीहरू भनेर भन्नुभएको छ यूहन्नाको 15:15। उहाँले मण्डलीलाई आफ्नो दुलहीको रूपमा प्रेम गर्नुभएको छ एफिसी 5:25-27 हेर्नुभयो भने। पावलले पनि मण्डलीलाई आत्मिक परिवारको रूपमा हेरेको छ। प्रियजनहरू, मेरा साना बालक हो, ख्रीष्ट तिमीमा नबनुन्जेलसम्म म फेरि प्रसव पीडामा छु भनेर गलातीको 4:19 भनेको अर्थ के हो त भन्दा पावलले भन्दछ कि तिमीहरू जो विश्वासीहरू छौ, तिमीहरू येशू ख्रीष्ट नभएसम्म, येशू ख्रीष्ट जस्तै नभएसम्म म अझै पीडामा भइराखेको छु। जसरी आमालाई पीडा भइरहन्छ, प्रसव पीडा भइरहन्छ, बच्चा हुर्काउँदा पीडा भइरहन्छ, हुर्काउँदा लिटो खुवाऊ, यो खुवाऊ, त्यो खुवाऊ, कहिले हुर्किन्छ, कहिले शान्ति हुन्छ, कहिले आनन्द हुन्छ भनेको जस्तो मलाई भइरहन्छ। तिमीहरू जबसम्म प्रभु येशू जस्तै बनिएपछि मात्रै मेरो त्यो प्रसव पीडा समाप्त हुन्छ भनेर पावलले भनेको छ।
एउटा आमालाई सोध्नुहोस्, तपाईँ आमाहरू हुनुहुन्छ, एउटा छोरा हुर्काउन, एउटा बच्चा हुर्काउन, एउटा बच्ची हुर्काउन कति सकस हुन्छ, कति गाह्रो हुन्छ, कति सहनुपर्छ, कति तिलाञ्जली, कति चाहिँ आफ्नो बलिदान दिनुपर्छ, इच्छाको बलिदान, जति पनि के के इच्छाहरू रहर होला। एउटा चाहिँ 20 वर्षको नानीले बच्चा पाए, उसको रहरहरू अनगिन्ती लाखौँ करोडौँ रहर छ। यहाँ जान पाए हुन्थ्यो, त्यो खान पाए हुन्छ, आज चटपट खान पाए हुन्छ, आज यो खान पाए, यो जान पाए, यो गर्न पाए, यता उसको दिमाग यति घुमेको हुन्छ। तर के गर्न, बिहा भइदियो, बुद्धि नपुगेर ठ्याक्कै बिहा भइदियो। कसको बुद्धि नपुगेर हो? बिहा भइसकेपछि त 10 महिनामा ट्याक्कै नानी जन्माइदिइहाले। नानी जन्माइदिइसकेपछि उसको बाउले हेर्दै हेर्दैन, आमाले हेर्नु पर्यो, यता सुसुलको उता के उता के गर्दा गर्दै यता चिया गर्छ उता चिया गर्छ, अनि त्यतैतिर मात्रै ध्यान दिनु पर्यो। त्यसपछि गएर आफ्ना उद्देश्य खै, आफ्ना सपना खै, आफ्ना इच्छा खै सबै मार्नु पर्यो। अनि ऊ बसेर रुन थाल्थे, त्यही बच्चा च्यापेर बस्छ। प्रियजनहरू, त्यसले गर्दाखेरि के हो त भन्दाखेरि यसबाट के परमेश्वर दिए, यो सही कुरा हो के? अनि उसले भन्छ, के भन्छ भने अब अलि ठुलो भयो अलि शान्ति होला, अब अलि ठुलो भयो अलि कहिल्यै शान्ति हुँदैन, अब अलि ठुलो भयो लड्ला के भन्छ, लड्ला कि भन्ने पिर, अब अलि ठुलो अलिअलि हुँदैछ लडेर मर्ला कि भन्ने पिर, अलि धेरै ठुलो भयो अब मार्ला कि भन्ने पिर पनि हुन्छ। कति बेला न्यु खोज्न आउँछ, त्यो मोबाइल मलाई दे तँलाई दिन्न, के मतलब भन्छ, थर्काउँछ, बाबुआमालाई थर्काउँछ, के गर्छ, कति पीडा छ आमालाई, सबभन्दा बढी नै आमालाई पीडा हुन्छ। बाउ त बाहिर जान्छ, कमाउँछ, ल्याउँछ, ल्याइदिएछ, पकाएर खान खुवान, के छ तेरो काम भन्छ। प्रियजन, यी सबै संसारका यी सबै कुराहरू, यी सबैबाट सन्देश छ यिनीहरू सबैमा। यो सबै हो, मलाई यस्तो गाह्रो छ नभन्नुहोस्, यो सबै सन्देश छ यसमा। त्यसै पावलले यहाँ के भनेका छन् भने तिमीहरू येशू ख्रीष्ट जस्तै नभएसम्म मलाई पीडा भइरहन्छ। आमालाई पनि त्यो चाहिँ एकदम असल व्यक्ति नभएसम्म, डाक्टर नभएसम्म, अथवा चाहिँ एकदम आफ्नो खुट्टामा उभिएर नहिँडेसम्म मलाई प्रसव वेदना म याद गरिरहन्छु। छोरी उसलाई पाउँदा यति गाह्रो भएको थियो, हुर्काउँदा यति गाह्रो थियो, यति मलाई दुःख दिएको थियो, यति मैले कष्ट पाएको थिएँ, यति कष्ट गरेको थिएँ, यति यसको लागि मैले चाहिँ यो सबै बलिदान गरेको थिएँ, अनि सबै याद आइराखेको छ। जब असल व्यक्ति भयो, जब अनि उसले भन्छ अब मलाई शान्ति भयो। त्यस्तै गरी पावलले भनेको कुराहरू विश्वासीलाई भनेको छ, जब जब तिमीहरू येशू जस्तै हुँदैछौ भने तब येशू जस्तै ख्रीष्टमा तिमीहरू नबनिएसम्म भनेको कारण त्यो ख्रीष्टमा तिमीहरू, ख्रीष्ट तिमीहरूमा नबनेसम्म म फेरि प्रसव पीडामा छु। उनले तिमोथी र तीतसलाई आत्मिक पुत्रहरू भनेको कुराहरू त्यसै कारणले हो। प्रियजनहरू, तपाईँलाई याद गर्नुहुन्छ होला कि गर्नु नहोला, कुनै पनि मान्छेको चेला भनेको आफ्नो पुत्र, शारीरिक पुत्रभन्दा पनि नजिक हुन्छ, हुनपर्छ। प्रियजनहरू, तपाईँलाई त्यही भएर मेहनत गरेर कसैले चेला बनाएको छ भने उसलाई तपाईँले के गर्छ, आफ्नो छोराछोरी, कसरी आफ्नो, किन छोरा, आत्मिक छोराछोरी, आत्मिक छोराछोरी। परमेश्वरले शारीरिक छोराछोरी भन्दा आत्मिक छोराछोरी बढी असल हुन्छ, आशिषित हुन्छ, महिमा दिन्छ। किनभने त्यसले परमेश्वरलाई। तपाईँको शरीरको छोरा छोरी मात्रै छ त आत्मिक रूपमा बन्न सकेन भने के तपाईँ र ऊ मिलेर परमेश्वरलाई महिमा दिन सक्नुहुन्छ? सक्नुहुन्न। आज तपाईँको सन्तान, मेरा सन्तान कतिपयले परमेश्वरलाई चिन्दैनन्, तर यसको मतलब के हो त भन्दा के हामी एक्लै भयौँ? भएनौँ। हामीलाई आत्मामा के हाम्रो शारीरिक छोराछोरी छैनन्? छन्, तर हाम्रा आत्मिक छोराछोरी छन्? छन्। त्यो आत्मिक छोराछोरी तपाईँहरू हुनुहुन्छ। त्यसैले तपाईँहरूसँग हाम्रो बढी भेटघाट भइरहन्छ, तपाईँहरूसँगको वास्ता धेरै भइरहन्छ। किनभने आत्मा भनेको आत्मा हो, शरीर भनेको शरीर हो, शारीरिक सम्बन्ध भनेको अर्कै कुरा हो, आत्मिक सम्बन्ध भनेको एकदम आत्मादेखिको सम्बन्ध हो। परमेश्वरले चाहनुहुन्छ तिम्रा शरीरका सम्बन्ध, शरीरका छोराछोरी नभए तापनि आत्मादेखिका छोराछोरी परमेश्वर प्रभु येशूको नाउँमा बनाएका छोराछोरी छन् भने तिनीहरूले सँग मिलेर तिमीहरू के गर्नेछौ त भन्दा परमेश्वरको महिमा गर्नेछौ, अर्थात् पिता पुत्र पवित्र आत्माको अभ्यास तिनीहरूसँग गर्नेछौ। त्यसकारण प्रियजनहरू, परमेश्वरले देखाउनु भएको के त भन्दा पिता पुत्र पवित्र आत्माको अभ्यास कसले गर्नुपर्ने रहेछ भन्दाखेरि पति पत्नी र परिवार मिलेर गर्नुपर्ने रहेछ। प्रियजन, यही प्रभु येशूले देखाउनु भएको छ, यही मानवता हो, यही मानवता हो। यसैलाई परमेश्वरले चाहनुहुन्छ, यसैलाई परमेश्वरले कन्टिन्यू गर भनेर भन्नुभएको छ। त्यसै कारणले आजको सन्देशमा शीर्षकमा के भनिएको छ भन्दा नर र नारीको रूपमा दिव्य सृष्टि भनेको मतलब के रहेछ त? नर र नारीको रूपमा परमेश्वरले गर्नुभएको जुन सृष्टि छ, त्यो सृष्टि त्यो साधारण सृष्टि होइन, त्यो अचम्मको सृष्टि हो, त्यो दिव्य सृष्टि हो, त्यो दैवी सृष्टि हो, ताकि तिनीहरू मिलेर के गर्न सकुन् त भन्दा पिता पुत्र पवित्र आत्माको अभ्यास गरेर संसारमा प्रतिनिधित्व देखिन सकुन्, महिमा देखिन सकुन्। पिता पुत्र पवित्र आत्माको महिमा त्यो परिवारबाट झल्किन सकेको होस्। परमेश्वरको उद्देश्य यो छ। त्यसकारण हेर्नुहोस्, तपाईँ नर नारी र नर नारीको रूपमा दिव्य सृष्टि हुनुको मतलब के हो भने परिवार बन्नु हो, परिवार बन्नु हो। त्यो परिवारमा आज हामीले अब आज के गर्दै पर्छ त भन्दाखेरि म पनि सोच्नु पर्यो, के भन्छ, पति नेतृत्वकर्ता, पत्नी चाहिँ पालनकर्ता, त्यसै छोराछोरीहरू चाहिँ प्रेमको सन्देशवाहक, प्रेमको सन्देशवाहक हुनुपर्दछ प्रियजन। के आज त हाम्रो घरमा त्यो हुन सकेको छ? सकेको छैन भने कोसिस गरौँ, आजदेखि कोसिस गरौँ प्रियजनहरू। र होइन छ भने एकदम राम्रो भइरहेको छ, अझ त्यसमा अगाडि बढौँ। तपाईँहरू सबैजना, हामीहरू सबैजनालाई त्यही प्रकारको आशिष, त्यही प्रकारको शक्ति, त्यही प्रकारको जोस, त्यही प्रकारको मन, त्यही प्रकारको एकता, त्यही प्रकारको विश्वास, त्यही प्रकारको चाहिँ के भने पवित्र सम्बन्ध हुनको लागि हामी सबैलाई परमेश्वरले सहायता गर्नुभएको होस्। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर, तपाईँ शक्तिशाली परमेश्वर, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। आज प्रभु तपाईँ परमेश्वरले मानव जातिलाई बनाउनु भएको छ, ती मानव जातिलाई बनाउनु भएको छ, पिता पति र पत्नीलाई बनाउनु भएको छ, जोड्नु भएको छ कि पिता पुत्र पवित्र आत्मामा जस्तो सम्बन्ध छ त्यस्तै सम्बन्धको अभ्यास हुन सकोस्। अनि छोराछोरीहरू थपिदिनु भएको छ, अनि त्यसमा पनि सुनमा सुगन्ध थपिदिनु भएको छ, ताकि मानिसहरूको बीचमा पिता पुत्र पवित्र आत्मा यस्तै हुन्छ भनेर देखिन सकोस्, प्रतिबिम्ब हुन सकोस् र तपाईँको महिमा हुन सकोस् भनेर हामीलाई बनाउनु भएको छ। हामी कहाँ कहाँ अलमलमा पर्छौँ परमेश्वर पिता, ओ प्रभु, हामी सबै पति पत्नी छोरा छोरी सबैलाई प्रभु आफ्नो आफ्नो भूमिकामा पिता पुत्र पवित्र आत्माको भूमिका गर्दै प्रभु तपाईँ परमेश्वरको महिमा गर्ने व्यक्तिहरू हामी सबका परिवारलाई बनाउनुहोस् र आशिषित बनाउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर। हामी सबैले प्रभु हाम्रो सृष्टि दिव्य सृष्टि हो, दैविक सृष्टि हो, अचम्म प्रकारले गरिएको सृष्टि हो, यो चाहिँ उच्च स्तरको सृष्टि हो, यो चाहिँ कुनै प्रकारको निम्न स्तरको होइन, यो कुनै प्रकारले चाहिँ भेदभावपूर्ण होइन, तर परमेश्वरले उच्च स्तरमा सृष्टि गर्नुभएको पिता पुत्र पवित्र आत्माको जुन प्रकारको मिलाप छ, एकता छ, त्यो एकतालाई प्रस्तुत गर्नको लागि प्रतिबिम्ब, प्रतिरूप, स्वरूप बनाउनु भएको भनेर हामी सबैले बुझेर त्यही अनुसार अगाडि बढ्न सकौँ। हाम्रो घर परिवार व्यवहारमा सबैजनामा मिलाप हुन सकेको होस्। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवार, तपाईँको छिमेकी, अनि त्यस्तै गरिकन बाढी पीडित, पहिरो पीडित, अनि भूकम्प पीडित, त्यस्तै गरिकन युद्धमा रहेका पीडित भएका मानिसहरू, अनि त्यस्तै विश्व मण्डली, अनि हामी र हाम्रो परिवार सबैसँग परमेश्वर सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.